काठमाडौँमा भोट हालेर हेलिकप्टर चढेर झापा जान लागेका बालेन चढेको हेलिकप्टरलाई झापामा ल्यान्ड गर्न नदिएको यस्तो खबर।
यो लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस, कसैलाई कसैसँग झगडा गर्नु छ, चित्त बुझेको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ, म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलि ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्न, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसलाई निर्वाचनलाई
काठमाडौँमा मतदान गरेर हेलिकप्टर चढेर झापाको लागि प्रस्थान गरेका बालेन शाहलाई झापामा अवतरण गर्न नदिएर उनलाई फिर्ता पठाइएका विभिन्न समाचारहरू आएका छन्। विभिन्न अनलाइनहरूले विभिन्न समाचारहरू दिइरहेका छन्। भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेनको क्रेज देशभर नै चलिरहँदा यो उनका विरुद्धको एक चाल पो हो कि भन्ने आशंका पनि बढ्न थालेको छ। हुन त यसअघि नेपाली कांग्रेसका सभापति गगन थापाले हेलिकप्टर चढेर चुनाव प्रचार गर्दै गर्दा रासोपा र बालेनका समर्थकहरूले त्यसको व्यापक विरोध गरेका थिए। अहिले उनै बालेन हेलिकप्टर चढेर झापा जान लागेको खबरले पनि विभिन्न प्रश्नहरू जन्माएको छ। काठमाडौँमा मतदान गरेर आफू उम्मेद्वार रहेको झापा 5 को लागि उडेको हेलिकप्टर झापामा ल्यान्ड नगरी काठमाडौँ नै फर्केको भनेर आएका समाचारहरूमा रातोपाटी अनलाइनले अवतरण गर्न नसक्नुको कारण थाहा नभएको भनेर लेखेको छ। हेली एभरेस्टको हेलिकप्टर झापामा ल्यान्ड नभएपछि काठमाडौँमा त्रिभुवन विमानस्थल फर्किरहेको कुरा विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले जानकारी दिएको भनेर सो अनलाइनले लेखेको छ। त्यस्तै कोशी प्रदेशका प्रहरी प्रमुख विनोद घिमिरेले मौसमका कारणले हेलिकप्टर अवतरण गर्न नसकी काठमाडौँ फर्किएको बताएको नेपाल खबर अनलाइनले लेखेको छ। तर मौसम खराब भएको भन्ने भनाइलाई भने पुष्टि गर्न सकिँदैन, किनकि झापा क्षेत्रमा त्यस्तो मौसम सम्बन्धी कुनै समस्या भएको भने देखिँदैन। अनि यही कुरालाई पुष्टि गर्ने हिसाबले खबर अनलाइनको भनाइ भने नितान्त फरक देखिएको छ। बालेनलाई निर्वाचनमा प्रभाव पार्न खोजेको भनेर फिर्ता पठाइएको भनेर सो अनलाइनले विभिन्न स्रोतको हवाला दिँदै लेखेको छ। खबर अनलाइनले बालेनले हेलिकप्टर चढेर झापा निर्वाचन क्षेत्र नम्बर 5 का मतदान केन्द्रहरू घुम्ने योजना बनाएको भन्दै त्यसको व्यापक विरोध भएको भनेर उल्लेख गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले त्यसको विरोध गरेको हुनाले उनलाई त्यहाँ अवतरण गर्न नदिएको भनेर लेखेको छ। कार्कीले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र कार्यवाहक निर्वाचन प्रमुख आयुक्त रामप्रसाद भण्डारीसँग सम्पर्क गरेर बालेन हेलिकप्टर चढेर आउन लागेको विषयमा आपत्ति प्रकट गरेका थिए भनेर लेखिएको छ। यसरी मतदातालाई प्रभावित बनाउने प्रयास गरेको भन्दै विरोध भएपछि हेलिकप्टर झापामा अवतरण हुन नपाएको हो। त्यहाँ अवतरण हुन नपाएपछि त्रिभुवन विमानस्थलमा फर्किएको भनेर विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले जानकारी दिएका छन्। हिक्मत कार्की केपी शर्मा ओलीको पार्टी नेकपा एमालेका नेता हुन्। नेकपा एमालेबाट प्रदेश सभामा उम्मेद्वार बनेका हिक्मत कुमार कार्कीले झापा 5-1बाट 22,530 मत ल्याएर विजयी भएका थिए। यस हिसाबले हेर्दा यो केपी शर्मा ओलीको एक चाल जस्तो पनि देखिएको छ। यस विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले पनि हेलिकप्टर प्रयोगबारे आपत्ति प्रकट भएको जनाउँदै यसबारेमा छलफल भइरहेको पनि बताएका रहेछन्। बालेनले आफ्नो मतदान क्षेत्र काठमाडौँ 2 को सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलको मतदान केन्द्रमा मतदान गरेपछि आफू उम्मेद्वार रहेको झापा क्षेत्र नम्बर 5 जान लागेका थिए। झापामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका बालेन शाहको विरुद्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तामाङ र नेपाली काङ्ग्रेसकी मन्दरा चिमोरिया चुनावी प्रतिस्पर्धामा रहेका छन्। बालेनले निर्वाचनमा मतदान गरेपछि आफ्नो धारणा व्यक्त गरेका छैनन् भने उनको पार्टीका सभापति रवि लामिछानेले मतदान गरिसकेपछि भनेको भनाइ यस्तो रहेको छ।
अनुभव, दोस्रो अनुभव चाहिँ
एकदम एकदम रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ। भरौँ भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ अहिले बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
बिल्कुल एकदम।
अहिले चाहिँ त्यस्तो खासै त्यस्तो एकदम भिन्न खालको अनुभूति भएन, किनकि मैले अघि पनि भने, मैले दिएको मत, आज मैले प्रयोग गरेको मताधिकारले, मैले गरेको मतदानले कुनै बेला यहीँको मतदाताले त्यस्तै मताधिकार प्रयोग गरेर सचिनको उमेरमा मलाई यहाँबाट।
My duty is completed. My duty is completed.
पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेलले यहाँबाट मतदान गर्नुभयो होइन? यो 79को मतदान र यो 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो नि, गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ, के भन्नुहुन्छ? यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश तपाईँ?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई सन्देश, चितवनवासीलाई।
दाजु, अन्त्यमा रासोपाले जेनजी आन्दोलन भइसके पछाडि जेनजीको विषयमा त्यति धेरै बोलेन भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन। आज मतदान गर्ने दिन, जेनजी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेनजीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आज?
एउटा कुरा, जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यही अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्नु जरुरी छैन, हामीले स्पष्ट पारिसकेका छौँ।
सभापतिज्यू, जस्तो तपाईँको पार्टीका केही नेताहरूमाथि, तपाईँको पार्टीका केही नेतामाथि आक्रमण पनि भयो, मनिष झाको गाडीमै तोडफोड भयो, सुलभ खरेलको टिममाथि नै आक्रमण भयो होइन अज्ञात समूहबाट।
हस्, अन्तिम प्रश्न
यो आक्रमणको घटनालाई तपाईँले कसरी लिनुभएको छ सूक्ष्म रूपमा?
एकदम निन्दनीय कुरा हो। अघिल्लो पटक पनि यस्तो भइरहेको थियो। यो चाहिँ के भने एउटा पराजित मानसिकता नै सुरुमा देखिन्छ। त्यस कारणले यो लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस, कसैलाई कसैसँग झगडा गर्नु छ, चित्त बुझेको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्त्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलि ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्न, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसलाई निर्वाचनलाई सम्पन्न गराउँ, परिणामले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढाउँ।
त्यसपालि चितवन जाँदै हुनुहुन्छ हो?
हस्, धन्यवाद। अब म चितवन लागेँ।
हस्।
बालेनलाई हेलिकप्टर चढेर झापा जान नदिएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।